हामीले जिताएर पठाएकै हो, यो सुपारी प्रशोधन केन्द्र यहाँ हुनुपर्छ।
नेपालमा 14,000 मेट्रिकटन सुपारी उत्पादन हुन्छ। यो मध्ये 11,000 मेट्रिकटन झापामा मात्रै उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। तर अहिलेसम्म जति पनि सुपारी उत्पादन हुने गरेको छ, यी सबै किसानहरूको एक्लो जबरजस्त प्रयासबाट मात्रै भएको हो। सुपारी कसरी बढी मात्रामा उत्पादन गर्ने र के गरियो भने गुणस्तरीय उत्पादन हुन्छ भन्ने प्राविधिक ज्ञानको कमी भएकै अवस्थामा पनि झापाका सुपारी किसानहरू यसको उत्पादनमा निरन्तर लागिरहेका छन्। त्यसैले झापामा सुपारी सम्बन्धीको अनुसन्धान गर्ने निकाय र यसलाई प्रशोधन गरेर विदेश निर्यात गर्ने हो भने त्यसबाट किसानले अझ राम्रो आर्थिक लाभ लिन सक्ने थिए भनेर झापामा सुपारी अनुसन्धान र प्रशोधन केन्द्र स्थापना गर्ने तयारी भएको छ। यही सन्दर्भमा झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 मा सो परियोजना निर्माण गर्ने स्थलको सभामुख देवराज घिमिरेले निरीक्षण गर्नुभएको छ।
कहाँ हो यहाँ बसाइ?
झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहनुभएका सभामुख घिमिरेले यस ठाउँमा सुपारी अनुसन्धान र प्रशोधन केन्द्र स्थापना गर्नका लागि आवश्यक पर्ने नीति, बजेट र अन्य प्राविधिक पक्षको व्यवस्थापन गरेर झापामा सुपारी खेतीलाई थप व्यावसायिक बनाउने काममा आफू लागिरहेको बताउनुभयो। यो परियोजना सञ्चालन गर्न अहिले तोकिएको ठाउँ कतिको उपयुक्त छ भन्ने बारेमा आवश्यक प्राविधिक परीक्षण गर्न तरहरा कृषि अनुसन्धान केन्द्रबाट प्राविधिकहरू आइसकेका छन्। आवश्यक परेमा काठमाडौँबाट अन्य प्राविधिक समेत बोलाएर यस ठाउँमा सुपारी अनुसन्धान र प्रशोधन केन्द्र स्थापना गर्ने काममा लागि परिरहेको सभामुख घिमिरेले उल्लेख गर्नुभयो।
झापा जिल्लामा हामी सुपारी खेतीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यो अहिलेको आवश्यकता हो र यसलाई प्रवर्धन गर्नको लागि नीतिका क्षेत्रमा, व्यवहारका क्षेत्रमा धेरै कुराहरू व्यवहारमा गर्न जानुपर्छ भन्ने कुरामा लागिरहने सन्दर्भमा यो वार्ड नम्बर 5 को पनि यो क्षेत्र अहिले खाली पनि भएको र थप क्षेत्रहरूलाई विस्तार विकास गर्न पनि सकिने र यो ठाउँ हुन सक्छ कि सक्दैन भनेर सामान्यतया प्राविधिकहरूले हेर्दाखेरि यतिको ठाउँ हुन सक्छ भन्ने भइसकेपछि यो ठाउँमा हामी सुपारी खेतीको अनुसन्धान गर्ने, बिरुवाहरू उत्पादन गर्नेदेखि लिएर अनुसन्धानका धेरै क्षेत्रमा कामहरू गर्ने एउटा ठाउँको रूपबाट विकास गर्न सुरु गरौँ भनेर कोसिसहरू भइरहेछ। यसको लागि नीतिगत केही कुराहरू माथि नीति हुँदैछन्, यसलाई चाहिने न्यूनतम बजेटहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि केही कुराहरू भइरहेछन्।
विश्वमा सुपारीहरू 20 प्रजातिका रहेका छन्। ती सबैको परीक्षण उत्पादन यहाँ हुनेछ। यीमध्ये कुन कुन प्रजाति यस भूगोलका लागि उपयुक्त हुने र त्यसमा राज्यले थप लगानी गरेर विशेष कार्यक्रम बनाई प्रवर्धन गर्ने भन्ने गरेको परियोजना रहेकोले यसले यहाँका किसानलाई लाभ पुग्ने विश्वास गरिएको छ।
चाहिँ सानो हिसाबले यसलाई लिएर भनौँ न 5-6 बिघा जग्गामा अहिले सुरुवात गर्नु त हुन्छ,